Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. Yes, it's Sunday evening. That means time for your on show, The Opening Page, where we try to open up the page of your favorite celebrities' personal and professional life. Today, too, we're going to do the same thing. र तपाईँलाई थाहा नै छ, कार्यक्रममा चाहिँ हामी जीवनका पानाहरू पल्टाउने गर्दछौँ, जुन अघि नै मैले भनिसकेको छु। र आज हामीसँग a very talented actor, let's say a comedian actor actually. तपाईँले उहाँको सोज हेर्नुभएको छ होला। रिसेन्टली उहाँले चाहिँ मुभिजमा पनि तपाईँको लागि भनेर इन्टरटेन गरिसक्नु भएको छ ठुलो पर्दामा। र उहाँको बारेमा भन्नुपर्दाखेरि तपाईँ यदि फेसबुक, हाम्रो अफिसियल फेसबुक पेज फलो गर्नुहुन्छ, लाइक गर्नुभएको छ भने तपाईँले अपडेट पाइसक्नु भएको छ। Yes, he is none other than Sandeep Chhetri.
माया दिन्छु म तर त्यसको वारेन्टी छ भन्दिन।
कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय कार्यक्रमहरूमध्ये एक what the flop सोमा आजकल एउटा रमाइलो अनि हास्य पात्रलाई देख्न सकिन्छ। ती पात्र हुन् मिठाईलाल ज्यादव। लड्डुलाल ज्यादव रसमलाई ज्यादवकी छोराको रूपमा देखिएका ती पात्र अरू कोही नभएर वास्तवमै हुन् उनी आर्टिस्ट सन्दीप छेत्री। सन्दीप छेत्री कार्यक्रम what the flop सोका सञ्चालक समेत हुन्। कुनै बेला रेडियोकर्मी बन्ने सपना बोकेर काठमाडौँका विभिन्न एफएम स्टेशन चहारेका सन्दीपले आजको स्थानसम्म आइपुग्न धेरै दुःख अनि मेहनत गर्नु परेको बताउँछन्। मेहनतको फल मिठो हुने बताउने सन्दीपले केही चलचित्रमा अभिनय गरिसकेका छन् भने उनी गोल्डन गेट कलेजमा अर्थशास्त्र विषय समेत पढाउने काम गर्दछन्। एक छोरीकी पिता सन्दीप छेत्रीको बारेमा आज अझ धेरै कुराकानी सुन्न सक्नुहुनेछ कार्यक्रममा। आजको कार्यक्रम the opening पेजमा artist Sandeep Chhetri.
Alright, welcome to the show.
Thank you, thank you very much.
अनि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म खास तपाईँसँग कुराकानी गर्नुमा व्यस्त छु।
Wow, obviously. र अहिले चाहिँ एकदमै हुन्छ नि, तपाईँलाई चाहिँ I try to invite you last week as well, तर एकदमै तपाईँ बिजी हुनुहुन्थ्यो, स्केड्युल एकदमै टाइट थियो। किन अहिले चाहिँ एकदमै रसमा हुनुहुन्छ?
खास म सोजहरू अहिले गरिरहेको छु होइन, बाहिरको सोहरू, बाहिर भन्नाले विदेशमा भएका नेपालीहरूले बोलाउनुहुन्छ अनि त्यहाँ जानुपर्ने अवस्थाहरू आउँछ। त्यही भएर अब यो यही शुक्रबार म युरोप टुरमा छौँ हामी, र त्यही भएर अब टेलिभिजनको प्रोग्राम्सहरू, अरू अरू प्रोफेसनल कमिटमेन्टहरू छ, सबै फुलफिल गर्नुपर्ने। अनि त्यो चिजलाई म्यानेज गर्न, किन भन्दाखेरि म 2 महिना बाहिर हुन्छु अनि सबै चिज मिलाउनको निमित्त अनि त्यही म्यानेज गर्नलाई नै बिजी छु अलिअलि।
र अहिले त अब धेरै दर्शकहरूले तपाईँलाई मन पराउनुहुन्छ, तपाईँको डिमान्ड छ। अब तपाईँले भनिहाल्नुभयो, युरोपमा तपाईँको टुर छ, तपाईँ सोज गर्दै हुनुहुन्छ, 2 महिना बिजी हुनुहुन्छ। यो अवस्थाभन्दा धेरै पर गएर, पर in a sense, let's go back to the initial phase, होइन, जुन बेला अब तपाईँ एक्टर नभइकन you used to do small shows अनि
Yeah, I was not an actor त्यो बेलामा, I was just a struggling actor.
र तपाईँ वीरगन्जको मान्छे होइन, अनि तपाईँ सानो सानो सोजहरू गर्नुहुन्थ्यो। Your dad is a pathologist र करियर वाइज त तपाईँ हुन्छ नि, you should be focused on something academically, अलिकति हुन्छ नि प्रोफेसनल कुराहरू। हुन त यो पनि एउटा डिफ्रेन्ट प्रोफेसन हो, तर एउटा ड्याड प्याथोलोजिस्ट भइसकेपछि चाहिँ how come you came into this field? केमा कसरी इन्ट्रेस्टेड हुनुभयो र कस्तो खालको फेजेस थियो स्ट्रगलको?
That's beautiful question. जस्तो my dad is basically my hero होइन, अनि I follow him. I just try to be as my dad is होइन। किन मलाई ड्याडीको सबभन्दा मनपर्ने चिज भनेको सिम्प्लिसिटी हो होइन, and I can't be that simple होइन, सिरियसली कान्ट।
हजुर।
तर ड्याड is pathologist अनि तर हाम्रो घरमा चाहिँ प्याथोलोजीको कुराहरूभन्दा पनि मुभीका कुराहरू बढी हुन्थ्यो क्या। विकेन्डमा ड्याडीले हामीलाई थिएटर लगेर फिल्म देखाउने, हाम्रो चाहिँ जो टाइम पास भनेको मुभी हेरेर हुन्थ्यो। त्यो बेलामा त्यस्तो टेलिभिजन्सहरू थिएन। अनि मेरो ड्याडी चाहिँ अब जहाँ जहाँ ट्रान्सफर भयो त्यहाँ त्यहाँ जानुपर्ने हामी सबैजना। सो मेरो डिफ्रेन्ट ठाउँको स्कुलिङ भयो होइन।
अनि तर त्यहाँ डिफ्रेन्ट ठाउँमा एउटा सिमिलर चिज चाहिँ मुभी हुन्थ्यो क्या। हामी मुभी जान्थ्यौँ एभ्री स्याटरडे, अनि त्यहाँ गएर मुभी हेऱ्यो, अनि मुभीको कुरा गऱ्यो। अनि त्यो कुराले सायद मलाई फेसिनेट गर्यो होला। बच्चैमा ड्याडले लगेर मलाई प्याथोलोजी देखाएर, हेर यो चाहिँ यो HIV positive virus हो, यो यस्तो हो, यो खतरा हो भनेर देखाएको भए सायद त्यसले अर्कै फेसिनेट गर्थ्यो होला मलाई। तर त्यो चिजभन्दा पनि अब म भित्रै त्यो चिज पहिलादेखि थियो वा भरिदिनु भयो फ्यामिलीबाट। अनि त्यसबाट चाहिँ बिस्तारै मुभी टेलिभिजनतिर अट्र्याक्टेड हुँदै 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 विशेष सो बिजनेस भन्ने चिज चाहिँ बडा मन पर्ने मलाई होइन। सिनेमाको या एकदम सिनेमाको हिरोहरू जस्तो फाइट खेल्थेँ म।
Limelight मनपर्ने।
मैले तपाईँलाई भन्थ्यो होइन, मेरो ड्याडीको सरुवा चाहिँ सुर्खेतमा भएको थियो। अनि सुर्खेतमा चाहिँ dad was in charge of that pathology and all. अनि हामीलाई एउटा क्वार्टर दिएको थियो। अनि त्यो क्वार्टरमा बस्ने बेला चाहिँ बगैँचा थियो क्या, ठुल्ठुलो बगैँचा, अनि केराको बोटहरू थियो ठुलो। म चाहिँ सिनेमा हेरेर आउने, अनि केराको बोटमा हिर्काएर पुरा हिरो फाइट खेलेर एउटै केरा नफल्ने बनाइदिएको थिएँ मैले होइन। सो त्यो सबै चिज चाहिँ सायद ब्रटअपले नै लिएर आयो होइन, त्यस्तो थियो। अनि मलाई ड्याडले एकचोटि साइन पनि गरायो, सिग्नल दियो कि प्याथोलोजीमा इन्ट्रेस्टेड छौ भनेर भन्दा मलाई चाहिँ किन किन त्यो रोग लागेको मान्छेहरू भेट्ने ठाउँ होइन, बिरामी अया अया भनेको ठाउँ, I never visit my dad's pathology seriously होइन।
र moral of the story is तपाईँ you are that kind of person who always look up to a positive thing, happy person भनौँ न।
Yeah, exactly. Yeah, I'm very happy person, that's very obvious. तर यो पनि मेरो ब्रटअपमै आएको हो, किनभने I'll tell you one particular incident which like जसले चाहिँ मेरो जीवनमा एकदम ठुलो इम्प्याक्ट पार्छ। म स्कुलमा थर्ड भएको थिएँ, अनि म घर आएँ। घर आइसकेपछि मैले ड्याडीलाई भने म थर्ड भएँ मेरो एनुअल रिजल्ट दिएर। अनि was very happy as if म फर्स्ट भए जस्तो होइन। किन खुसी हुन्छ यो होइन, यत्तिकै म थर्ड भएर आएको, म थर्ड भएको हो के फर्स्ट होइन भने त। अनि ड्याडीले मलाई के भन्छ भने तेरो क्लासमा कतिजना छ भने 27जना भने, दुईजनाको लागि मात्रै थर्ड होस्, बाँकीको लागि त फर्स्ट होस् नि भनेर भने क्या। So that
Wow, logical.
gave me so much strength. ए यो दुईजनाले त म कहिले जहिले पनि जितिहाल्छु नि, यत्रोलाई त जितेँ भन्ने भयो। So I always see the positive aspects of anything which makes me happy. र स्ट्रगलिङको कुरा गर्नु पर्दाखेरि हुन्छ नि, is there any हुन्छ नि अलिकति serious incident that you always recall, you always remember? No, एउटा यस्तो थियो, मैले फेरि स्ट्रगल भन्ने बित्तिकै मैले खाना एकदम गाह्रो भयो वा बस्नेको ठेगान थिएन वा म कहाँ जाने भन्ने यस्तो केही पनि थिएन। बाई गड ग्रेस र मेरो बुवा आमाको आशीर्वादले चाहिँ मलाई त्यो दिन मैले फेस गर्नु परेन। तर मेरो पर्सनल स्ट्रगल्सहरू थियो, किनभने मनमा धेरै सपना, अनि त्यो सपना पुरा नहुँदा चाहिँ मन दुखी हुन्छ नि। किन भन्दाखेरि पाएको चिजभन्दा पाउने आश भएको चिज गुमाउँदा बढी दुःख हुन्छ क्या होइन।
True.
जब म वीरगन्जबाट काठमाडौँ आएँ, मास्टर्स गर्नु थियो। मास्टर्स एउटा बहाना थियो, एउटा रिजन थियो होला, तर त्यो भित्र लुकेको अरू धेरै सपनाहरू थियो। अनि त्यो सपनाको प्रमुख स्टेसन मैले कान्तिपुर एफएमलाई बनाएको थिएँ होइन। कान्तिपुर एफएममा चाहिँ बोल्नुपर्छ है भन्ने थियो क्या। अनि म अहिले पनि सम्झिन्छु, यहाँबाट तपाईँ ओह्रालो लागिसकेपछि टर्न हुँदाखेरि एउटा यहाँ ठुलो रेस्टुरेन्ट्सहरूको लाइन छ नि, त्यहाँसम्म लाम लागेको थियो आरजेको भ्याकेन्सीको फर्म फिलअप गर्न। अनि त्यो 2200 जना मान्छे मध्येको म पनि एकजना थिएँ रोमा उभिएको होइन।
हजुर।
त्यो बेलामा गोपाल झा भन्ने हाम्रो स्टेसन म्यानेजर हुनुहुन्थ्यो। I knew his name from the very beginning when I was in Birgunj.
Birgunj.
अनि उहाँको नाम चाहिँ थाहा थियो, एकचोटि गएर भेट्छु चाहिँ जस्तो भएको थियो। 2200 जनाबाट लाम लागेर कान्तिपुर एफएममा आएँ, टप 20मा सेलेक्ट भएँ, त्यसपछि अझ सेलेक्ट भएँ, त्यसपछि सेलेक्ट भइनँ म होइन। म कान्तिपुर एफएमको आरजे भइनँ। एकदम सपना थियो कि कान्तिपुर एफएमको आरजे त भइ नै सकेँ, अब म यसरी बोल्छु यहाँ त्यहाँ, दिमागमा अनेक भइसकेको थियो होइन। Back those days like 2061तिरको कुरा हो यो। अनि त्यसपछि एकदम चित्त दुख्यो। मसँग कार्ड फोन थियो क्या त्यो बेलामा, त्यो फोनमा कार्ड राखेपछि फोन गर्नु मिल्छ नि, मोबाइल सोबाइल थिएन। अनि कार्ड फोन गरेर अनि मामुलाई फोन गरेको थिएँ कि मैले, मामु हेर न म त सेलेक्ट भइनँ नि भनेर। त्यो भद्रकालीमा थियो त्यो कार्ड फोन, त्यहाँ राखेर अनि फोन गरेँ।
हजुर।
आँखाभरि आँसु थियो कि मलाई एकदम हर्ट भएको थियो। अनि त्यसपछि मामुले चाहिँ मलाई चित्त बुझाउनै भए पनि तिमी नआथ्यौ, अब त्योभन्दा राम्रो ठाउँमा हुन्छ नि, छोडिदेऊ भनेर भन्थ्यो। अब I didn't have option of Kantipur FM at the time होइन, तैपनि हुन्छ भने माम I trust my mom a lot because I feel she is a magician होइन। अनि त्यसपछिको केही महिनापछि रेडियो सिटी एफएममा भ्याकेन्सी निक्ल्यो।
And I went there, I know no one नि। फेरि कस्तो थियो भन्दाखेरि वीरगन्जमा एकदम फेमिलियर भएको, अब सिडिओहरूसँग बस्ने, एसएसपीहरूले चिया खान बोलाउने, because I was very familiar होइन। स्टेज सोजहरू गर्थेँ म। त्यो बेलामा टेलिभिजन थियो, हामीले आफैले केबल टेलिभिजन स्टार्ट गरेको, केबल टेलिभिजनमा शुद्ध बोलिसकेको थिएँ। अनि I feel like अब काठमाडौँमा त म अब होइन, I know नि म्यान भने जस्तो थियो। तर यहाँ आइसकेपछि मभन्दा जान्ने मान्छेहरू त लाखौँ थियो क्या त्यहाँ, मभन्दा खतरा मान्छेहरू लाखौँ थियो। सो त्यो चिजले पनि मैले के सिकेँ भने केही चिज नयाँ पाउनको निमित्त पुरानो चिज बिर्सिनुपर्छ। So I started forgetting my earlier achievements. अनि त्यसपछि रेडियो सिटी एफएम गएँ, अनि रेडियो सिटी एफएममा चाहिँ सिलेक्ट भएँ। अनि I gave a call to my mom, that was my mom's birthday, and I say like तिम्रो लागि गिफ्ट छ। अनि के भने म रेडियोमा बोल्ने भएँ नि होइन। She was so happy. So दुःख, पीडा, स्ट्रगल आफ्नो ठाउँमा थियो। आरजे बन्नदेखि लिएर यहाँसम्म आइपुग्न धेरै स्ट्रगल थियो, तर I enjoyed every moment of my life seriously. म एकदम भन्नको लागि भनेको छैन, I truly believe.
Exactly. र स्ट्रगल फेजदेखि लिएर how you felt, what was your dream भन्ने कुरा त we found out होइन। र अब पहिलाको सानो सानो सोज, त्यसपछि तपाईँले रेडियो सिटीमा गर्नुभएको सोज र तपाईँको फर्स्ट जुन रहेको थियो the flop so, अनि अहिले आएर what the flop जुन चाहिँ लाइमलाइटमा तपाईँलाई लिएर आयो त्यो सोजले अहिले सबै दर्शकले तपाईँलाई मन पराउनुहुन्छ, त्यही भएर तपाईँको डिमान्ड पनि छ। र तपाईँको दर्शकले तपाईँको बारेमा के भन्नुभएको छ हामी त्यो सुन्छौँ, त्यस पछाडि we gonna talk about more.
Alright.
Public view.
Hello, म टङ्क खड्का, हाल साउदी अरब। सन्दीप छेत्रीजीको बारेमा भन्नुपर्दाखेरि मलाई उहाँ एकदम एक्सलेन्ट मनपर्छ। उहाँको कमेडीदेखि लिएर अन्य चिजमा पनि एकदमै मनपर्छ र उहाँलाई म प्रत्यक्ष हेर्न चाहन्थेँ र म पहिला कान्तिपुर सुबिला नगरमा उहाँलाई प्रत्यक्ष हेर्नको लागि बाहिर बसिरहन्थेँ र उहाँलाई एक दिन मैले हेरेँ तर बोल्न सकिनँ। उहाँ एकदमै मलाई ठिक सही लाग्छ।
नमस्कार, म नयन पौडेल बहराइनबाट। मलाई सन्दीप छेत्रीजीको कमेडी धेरै नै मनपर्छ। अस्ति आएको फिल्म वडा नम्बर 6 र 6 एकान 6मा उहाँले खेल्नुभएको भूमिका अत्यन्तै मन पर्यो र उहाँलाई अझै यस्तै उत्कृष्ट रोलमा खेल्ने अवसर मिलोस्। उत्तर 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 प्रगतिको कामना गर्न चाहन्छु।
All right, welcome back, people. If you have just tuned in, then you're tuned into Radio Kantipur Radio Rashtraka, and now you're listening to the show called The Opening Page, where we're trying to open up the page of your favorite celebrity, personal and professional life. Today, we do have a very talented actor, Sandeep Chhetri. He is not only an actor, he is an RJ. He used to be an RJ, a VJ pani, a stand-up comedian, and then a very good actor as well. I know.
Yeah.
Yeah. Okay.
And I teach in colleges as well.
All right. I didn't know about this.
All right. So I still.
Oily pani? Wow. So how do you manage the time?
So that is actually literally tough. अहिले आएर, किन भन्दाखेरि टुरहरू हुन्छ होइन, अनि क्लासेसहरू त अब I had to be there होइन।
Mm-hmm. Mm-hmm. Mm-hmm.
मेरो हप्ताको 4 दिन क्लास हुन्छ, अनि अरू दिन त छुट्टी नै हुन्छ। तर त्यो 4 दिन क्लासको लागि अब अहिले बाहिर जाने बेलामा कसरी म्यानेज गर्ने भन्ने सबैभन्दा ठुलो कुरा हो। किन भन्दाखेरि म पछि गर्छु नि, पछि आएर पढाउँछु नि भन्न मिल्दैन होइन।
Mm-hmm.
I had to be on time.
On time.
So त्यो चाहिँ अहिले अलिक टफ, कोर्स पनि पुरा गर्नु पऱ्यो।
Course पनि पुरा गर्नु पर्यो। रिमाइन्डर चाहिँ भइराख्नु पर्ने हुन्छ भयो।
Kind of.
Okay, so अघि नै हामीले चाहिँ पब्लिक भ्यू भन्ने चाहिँ हामीले सेगमेन्टमा चाहिँ lot of people talk about you होइन, के भन्नुहुन्छ, how do you feel?
I feel overwhelmed. कस्तो खुसी लाग्यो मलाई होइन, साँच्चीकै it was surprise for me होइन। अब I didn't know मलाई अब यस्तो आउँछ भनेर, तर उहाँहरूले मन पराइदिनु भयो होइन, सुझाव दिनुभयो।
हजुर।
तर जब जब मन पराउनु भएको छ, जब जब माया गर्नुभएको छ, म त्यो मायाले फुर्केको छैन होइन। अझ रेस्पोन्सिबल फिल गर्छु म, किन भन्दाखेरि मन परेको मान्छेले नै मन दुखाउन सक्छ क्या। त्यही भएर म मन परेको छु भने मबाट मन दुख्छ कि भन्ने कुरा म चाहिँ एकदम सजग हुन्छु। So I feel more responsible. र कार्यक्रमहरू आफ्नो प्रस्तुतिहरू त्यही रेस्पोन्सिबिलिटीमै आधार भएर काम गर्छु।
एउटा कुशल कमेडी एक्टर हुनको लागि अब कतिको एजुकेटेड हुनुपर्छ जस्तो लाग्छ? किनभने लट अफ पिपल चाहिँ एउटा एक्टर हुनको लागि त हुन्छ नि, जे सिकाइन्छ, जे गरिन्छ, मनदेखि आउने कुरा हो, तर यो कमेडी गर्नको लागि चाहिँ you need to be very very smart भनेर चाहिँ भनिन्छ।
या एक्ज्याक्ट, अब हो, पढ्नुपर्छ, तर पढ्ने भन्ने बित्तिकै एकाडेमिकली पढेको मात्रै पढाइ होइन।
यो कुरामा चाहिँ के भन्नुहुन्छ?
Society is a text book होइन। मान्छे पढ्नु पर्यो, मान्छेको व्यवहार पढ्न सक्नु पर्यो, परिस्थिति पढ्न सक्नु पर्यो होइन, कस्तो सिचुएसन छ त्यो सिचुएसन पढ्न सक्नु पर्यो, दर्शकको मेन्टालिटी पढ्न सक्नु पर्यो। किन भन्दाखेरि ह्युमर भनेको चाहिँ अलरेडी लेखिएको पोएम जस्तो होइन क्या। तपाईँ अडियन्सको अगाडि जानुहुन्छ अनि मैले लेखेको पोएम खर्र पढ्नुहुन्छ अनि आउनुहुन्छ होइन। अडियन्सले कस्तो रियाक्ट गर्दैछ, कस्तो खोजिरहेको छ, कस्तो चाहिरहेको छ, त्यो बुझेर त्यो अनुसारको आफ्नो प्रस्तुति दिन सक्नुपर्ने हुन्छ।
फिलिङ्सलाई पढ्नुपर्छ, सबै कुराहरूलाई चाहिँ पढ्नुपर्छ।
पर्छ, अब्जर्भ गर्नु पऱ्यो क्या। जस्तो मैले भने होइन, हामी तपाईँ सबै ह्युमर गर्ने मान्छेहरूलाई सोध्नुहोस् होइन, उहाँहरूले चाहिँ अब्जर्भ गर्नुहुन्छ क्या। अनि त्यो अब्जर्भेसनमा त्यो सिरियस नोटको चिजहरूमा कहाँ ह्युमर हाल्न मिल्छ त्यहाँ ह्युमर हाल्ने हो, त्यति मात्रै हो।
True. र अहिले भने चाहिँ we do have yet another surprise for you है।
Okay,
र अब नाम चाहिँ म भन्दिनँ पहिला। Let's check out what she or he has to say about you first है।
oh my God, I'm so excited.
Surprise!
सन्दीपजीको चाहिँ मलाई चाहिँ एकदम एक्टिङहरू चाहिँ एकदम मनपर्छ र उहाँको त्यो जुन हँसाउने त्यो सेन्स अफ ह्युमर छ नि, एकदमै त्यो चाहिँ एकदम राम्रो लाग्ने। अहिलेको आशा लाग्दो हास्य अभिनेताको रूपमा चाहिँ म उहाँलाई लिन्छु। अनि उहाँको अलिकति त्यो डिप्लोमेटिक वेबाट चाहिँ जुन ह्युमर गर्नुहुन्छ त्यो मलाई एकदमै मनपर्ने पक्ष हो। उहाँको म फ्यानै हो। कहिले कहिले चाहिँ इन्टरभ्यू लिँदाखेरि ओभरल्याप गरिदिएको जस्तो लाग्छ जो एन्सर दिनेहरू छ, इन्टरभ्यूहरू छ उनीहरूलाई, तर त्यो पनि पचाउने खालकै छ, त्यस्तो नराम्रो त भन्न मिल्दैन। तर मैले चाहिँ उहाँलाई एकदमै रेस्पेक्ट गर्छु, त्यही भएको उनीहरूले चाहिँ भन्ने मैले साहस पनि गरेँ। अझै गर्दै गर्नुहोस्, अझै त्यो पोलिटिकल ह्युमर अझै पनि चाहिन्छ, किनभने अब त्यो मान्छेले तपाईँको सो हेर्छन्, तपाईँबाट पनि एक्सपेक्ट गर्छन्। अलिकति अझै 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 धेरै चाहिँ पोलिटिकल ह्युमर चाहिँ अझै धेरै गर्नुहोस् जस्तो लाग्छ।
Okay, so सुन्नुभयो तपाईँले, चिन्नुभयो?
Yes, Reshma, thank you very much for your kind word, for your lovely words. I don't know what to say. एकदम खुसी लाग्यो, एकदम एकदमै खुसी लाग्यो, एकदम एकदम एकदम।
ओभरवेल्मिङ छ है। र उहाँले चाहिँ धेरै पोलिटिकल ह्युमर चाहिँ मनपर्छ भनेर चाहिँ भन्नुभएको थियो र तपाईँको सोजमा प्रायः त्यही नै समावेश गर्नुहुन्छ धेरै। यो पब्लिकको डिमान्ड भएर हो कि तपाईँ you're into it or हुन्छ नि you're more interested?
होइन, पोलिटिक्स सेल हेर्नुहोस् होइन, त्यही भएर कस्तो भने पिपल are, हामी किन पोलिटिक्समै कुरा गर्छौँ त, ह्युमर गर्छौँ त भन्दा I give you one example है।
A true, त्यो त झन्
जस्तो तपाईँ टेलिभिजन अन गर्नुहुन्छ, तपाईँ पोलिटिसियन्स र पोलिटिक्स देख्नुहुन्छ, पेपर पढ्नुहुन्छ पोलिटिसियन र पोलिटिक्स हुन्छन्, रेडियो सुन्नुहुन्छ पोलिटिसियन र पोलिटिक्स हुन्छ, अहिले छैन तर मोस्ट अफ the time हुन्छ होइन। तर त्यही भएर people are so aware about the politics क्या। अनि जे बारेमा उहाँहरूलाई थाहा छ त्यो बारेमा ह्युमर गर्दा मजा आउँछ नि होइन। मैले युगान्डाको एउटा मान्छेको बारेमा भन्यो भने उहाँहरूलाई थाहा हुँदैन, so they don't enjoy that. So हामी जे चिजमा उहाँहरू एकदम अवेर हुनुहुन्छ, चासो राख्नुहुन्छ, त्यो चिजमा ह्युमर गर्ने कोसिस गर्छौँ एन्ड पोलिटिक्स सेल्स.
है, भनेपछि जे सेल हुन्छ त्यसैको डिमान्ड त हुन्छ नि है।
Exactly.
र अब तपाईँको अब पोजिटिभ साइड त हामीले धेरै देखिसकेका छौँ, नराम्रो पक्ष भन्नुपर्दाखेरि तपाईँले आफूले भन्दाखेरि what do you एकदमै रिसाउनुहुन्छ?
म एकदम रिसाउँछु, म एकदम तर म एकदम नजिकको मान्छेहरूसँग रिसाउँछु। या एक्ज्याक्टली, म एकदम रिसाउने भनेको मेरो मामुसँग हो, एकदम मामुसँग।
रिसाउनुहुन्छ।
मोस्ट अफ the time म मामुसँग रिसाइरहेको हुन्छु, but I love her a lot more than anything else होइन। अनि मान्छेले भन्दाखेरि ए यो मान्छे पनि रिसाउँछ जस्तो गर्छ घरमा आएको बेलामा, अनि घर परिवारलाई थाहा छ म कति रिसाउँछु भनेर। मलाई अलिकति सर्ट टेम्पर हो कि जस्तो लाग्छ आफू हो, तर मलाई नचाहिँ, तर म सोडा बोतल जस्तो क्या, त्यो ट्वाक्क खुल्ने अनि सट्ट शान्त भइहाल्ने, रिस राखी नराख्ने।
ए, एक्जाम्पल पनि खतरा दिनुभयो।
त्यो
र तपाईँको अहिले हेर्दाखेरि चाहिँ बाहिर हेर्दाखेरि तपाईँ कमेडी गर्नुहुन्न जस्तो लाग्छ। You're very serious kind of a person जस्तो देखिन्छ। यो के तपाईँ अहिले फेक आइडेन्टिटी हो कि यो साँच्चीको चाहिँ के हो?
होइन, हो, मलाई देख्दाखेरि चाहिँ अलिकति रिसा छ यो होइन, कुटी पो हाल्छ कि जस्तो पनि देखिन्छ भन्छ, तर त्यस्तो होइन। मलाई don't जज बुक्स बाई इट्स कभर नि होइन। अब भित्र कुरा गर्दै जाँदाखेरि म फनी छु, म रमाइलो छु, साथीहरूलाई एकदम इन्टरटेनिङ छु होइन। तर अब ठिकै छ, त्यो हाउभाउ आफ्नो ठाउँमा होला। अब म यसलाई के गरौँ त, अब कसरी चेन्ज गरौँ?
भनेपछि अब तपाईँको ट्यालेन्टले हामीलाई चाहिँ प्रुभ गर्नु पर्यो, अब तपाईँ त्यस्तो खालको व्यक्तित्व होइन भनेर, I'm kind of very humorous person भन्ने कुरा त हामीलाई प्रुभ गर्नु पर्यो नि त होइन।
Right.
So मैले चाहिँ बाबुरामजीको चाहिँ धेरै नै मिमिक्री गर्नुभएको चाहिँ एकदमै एकुरेट डिटो गर्नुभएको चाहिँ मैले देखेँ होइन, त्यो सुनाइदिनुहोस् न त।
वास्तवमा तिमी केटी चाहिँ वास्तवमा एकदमै ट्यालेन्टेड हो होइन। बाघको छाला जस्तै लुगा लगाएर आएकी रहेछौ तिमीले। मलाई त बाघै मारेर आयो कि भन्ने लागिरहेको थियो, तर वास्तवमा भन्नुपर्दा तिमी जस्तो सुन्दर केटीले मैले आजसम्म मलाई अन्तर्वार्ता लिएको थिएन र यो सुन्दरताको म अधिकतम एकदमै पुजारी हुँ भन्ने कुरा त मेरो घरबाटै थाहा हुन्छ होइन। त्यस कारणले गर्दा म तिम्रो सुन्दरतामा एकदम लिप्त तिप्त भएको छु भन्न चाहन्छु। अब मिल्ने भइदियो के भन्थेँ, आजलाई यतिमै टुङ्ग्यौँ भन्न चाहन्छु। धन्यवाद।
वा वा वा। र एकदमै अहिले चाहिँ एकदमै it's proven भनेपछि तपाईँको अलिकति थोरै समयको लागि चाहिँ तपाईँ सिरियस देखिए तापनि तपाईँको भित्रको त्यो ह्युमर चाहिँ सदैव रहन्छ।
Yeah.
र अब भने चाहिँ हाम्रो कार्यक्रमको टाइम सकिन लागेको छ। अब तपाईँको युरोप टुरको बारेमा तपाईँले भनिसक्नु भएको छ होइन, नयाँ नयाँ प्रोजेक्ट्सको बारेमा भनिदिनुहोस् न।
युरोप टुर सम्भवतः 1.5-2 महिनाको हुनेछ। त्यसपछि पनि मेरो अरू टुरहरूको कुरा हुँदैछ। त्यही स्टेज सोजहरू र टेलिभिजन सोमै व्यस्त हुन्छु। जति माया गर्नुभएको छ दर्शकहरूले, श्रोताहरूले, त्यो मायालाई निरन्तर पाउने कोसिस हर प्रयास रहन्छ मेरो। अझ जिम्मेवार हुन्छु, अझ गहन चिजहरू आफूमा ल्याउने प्रयास गर्छु। तर त्यो गहन चिजलाई सिम्पल तरिकाले, बरु सरल तरिकाले प्रस्तुत गर्ने शैलीहरू खोजिरहन्छु। मलाई हेरिदिनु भएको छ, रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। म त्यो मायाको आजीवन ऋणी भइरहन्छु।
र अब यो मुभीमा पनि तपाईँले फाटाफुट्टा तपाईँको देखा परिरहेको छ अहिले चाहिँ होइन, र मुभिजमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, केही आउँदैछ भविष्यमा?
होइन, म हुन त देखिरहेको हुन्छु होइन, तर मुभी अब मलाई चाहिँ कस्तो भन्दाखेरि अब केही अझ राम्रो काम चाहिँ गर्नु मन छ होइन, राम्रो इन अ सेन्स होइन, whatever genre it is.
राम्रो इन अ सेन्स कुन जनरमा?
म कोही डिरेक्टर प्रड्युसरले अहिले यो प्रोग्राम सुनिरहनु भएको छ भने म अहिले नै आह्वान गर्न चाहन्छु, you can make me the worst dangerous negative characters, villain होइन, I'm ready to do that. You can make me funniest character, I'm ready to do that. तर त्यो चिजको कन्टेन्टले चाहिँ मलाई छोड्नुपर्छ, अनि मलाई छोएपछि अभियसली मेरो मन जस्तै दर्शकको पनि त मन हो नि, अनि दर्शकलाई पनि छुन्छ। सो म चाहिँ अलि राम्रो रोलको प्रतीक्षामा छु।
र आशा छ डिरेक्टर्स, प्रड्युसर्स जो पनि कार्यक्रम सुन्नु भएको भए तपाईँलाई चाहिँ अफर गर्नुहुन्छ होला। र अवश्य पनि तपाईँलाई त अब नचिनेको नै होला र अहिलेको अवस्थामा।
Come on.
र कार्यक्रममा चाहिँ अब तपाईँ बिजी नै हुनुहुन्थ्यो, अब it's sounds cliché, तर पनि व्यस्तताको बावजुद पनि आइदिनु भयो। Thank you so much.
Come on. I always love to come this place. This is my dreamed place actually, होइन। यहाँ आउनु रमाइलो लाग्छ, सपना बाँचेको फेरि अनुभूत हुन्छ। सो तपाईँले बोलाइदिनु भयो, thank you so very much. I literally enjoy this show. मैले आजसम्म साँच्ची मैले एकदम, मैले पनि तपाईँको मन राख्नु मात्रै भने होइन, मैले रेडियोमा जति ठाउँमा मलाई बोलाएर हामीले कुराकानी गऱ्यौँ, यो बडो इन्ट्रेस्टिङ थियो। I remember for the long long time.
Wow, एकदमै रियली एप्रिसिएटेड। र कार्यक्रममा आइदिनु भयो one more time, thank you very much र all the best whatever you do है।
Thank you so very much Kantipur एफएमको सम्पूर्ण परिवारलाई एन्ड मेरो दर्शकलाई, श्रोतालाई जसले मलाई सुनिदिनु भयो, हेरिदिनु भयो। Thank you very much.
र अब पनि जाने बेला भइसकेको छ। Thank you so much everybody for tuning in to me र ट्युनिङ इन टु अस। र टेक्निकल हेल्पको लागि दिपक दालाई धेरै धेरै धन्यवाद। अर्को हप्ता म एकजना अर्को सेलिब्रिटीलाई लिएर आउने नै छु। त्यतिसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते। स्मितालाई बिदा दिनुहोस्। नमस्ते।